केही गर्न सक्दैन भनेर यस्तो गरेको हो कि एलिना दिजु र हाम्रो समीक्षाजीले चाहिँ अहिले जुन कामहरू गरिरहेको छ नि, त्यो काम चाहिँ मलाई पनि एकदम उत्कृष्ट लागेको छ होइन। सामाजिक सञ्जालमा अनेक थरी लेख्ने होइन, गाली गलौज गर्नेहरू प्रवृत्ति धेरै बढिरहेछ अहिले। खास मैले बुझ्न सकिरहेको छैन होइन, त्यो उहाँहरू त्यस्तो होइसिन्न मैले बुझेसम्म चाहिँ होइन, किनभने उहाँहरूले मलाई धेरै सपोर्ट गरेको मान्छे हो। उहाँहरू चाहिँ सल्युट गर्न चाहन्छु होइन, सल्युट छ।
मेलिना राईलाई चाहिँ यति बेला कालो मोसो दल्नुपर्छ, जुत्ताको माला लाउनुपर्छ भनेर धेरै नै होइन अब कमेन्टहरू पनि आइरहेको छ। यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ होइन, के देख्नुभयो तपाईँले होइन, के कमेन्ट पाउनुभयो त त्यसमा चाहिँ?
कमेन्ट चाहिँ गाली चाहिँ मेलिना म्यामलाई आइरहेछ, मुटु चाहिँ मेरो पोलिरहेछ क्या। म्यामलाई के भन्दा मलाई अलिकति गाह्रै भइरहेछ सहनको लागि। म्यामलाई जति गाह्रो भइरहेछ मलाई पनि त्यति नै गाह्रो भइरहेछ सहनको लागि। अब नबुझ्नेहरूले त के के भन्छन् भन्छन् होइन। होइन, एकदम प्यारो मान्छे, एकदम केयरिङ नेचर भएको मान्छे हो उहाँ होइन। उहाँहरू त मेरो लागि लक्की चाम नै हो होइन।
हजुर।
म त उहाँहरूलाई त एकदम म त आइडल मानेको मान्छे हो होइन।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
विश्वास गरेर चाहिँ जे होस् एउटा अवसर दिस्यो। खै त्यो त मैले पनि काउन्ट त गरिनँ,
तर
अब खै अहिलेसम्म काउन्ट गरिनँ मैले, तर सक्छु होला।
तपाईँ त अहिले पछिल्लो समय मिडियामा त्यति धेरै आउनै छोड्नु भयो नि, किन हो?
यो मेरो बिरामीको कारणले पनि हो होइन।
तपाईँहरू दुईजनाको भेट चाहिँ भएको छ कि छैन?
भेट भएको छैन, कल चाहिँ हुन्छ, कुराकानी चाहिँ भइरहन्छ।
हजुर।
पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, कालो कालो चस्मा मेरो सासे जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, ओइ शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो।
कि अब अहिले प्रोसेसको व्यस्तता चाहिँ केमा छ? अब गीतहरू आइरहेका छन्, ती बाहेकका व्यस्तता चाहिँ केमा छ अहिले?
हजुर, मैले चाहिँ अहिले भर्खरै मात्रै जनै हराएको मान्छे फिल्ममा चाहिँ एउटा गीत गाउने मौका पाएँ। त्यसको लागि अर्जुन पोखरेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मनिष राउत दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जस उहाँहरूले मेरो स्वरलाई विश्वास गरेर चाहिँ जे होस् एउटा अवसर दिस्यो होइन। उहाँहरूप्रति त सधैँ म सधैँभरि उहाँहरूको ऋणी रहनेछु भन्न चाहन्छु।
जस्तो प्रोसेसको चाहिँ गायकी त छँदैछ, गायकी सँगसँगै तपाईँको क्यारिकेचरलाई चाहिँ असाध्यै धेरै रुचाउनुहुन्छ क्या पछिल्लो समय।
हजुर।
कतिजना जतिको क्यारिकेचर गर्न सक्नुहुन्छ अहिले चाहिँ?
खै त्यो त मैले पनि काउन्ट त गरिनँ,
तर
अब खै अहिलेसम्म काउन्ट गरिनँ मैले, तर सक्छु होला धेरैको।
ए भनेपछि धेरैजनाको चाहिँ सक्नुहुन्छ।
हजुर
तीमध्ये जय किसनको चाहिँ असाध्यै धेरै पछिल्लो समय धेरै रुचाउनु भएको थियो होइन?
हजुर हजुर।
थोरै अलिकति सुनौ होला प्रोसेस सुरुवातमै।
जहाँ पनि क्यारिकेचर भनेर मलाई फसाइस्यो दिजुले आज।
मैले फसाएको छैन।
ठिक छ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। यो क्यारिकेचर रुचाइदिनु भएकोमा होइन, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जय किसानजी, अनि तपाईँ त अहिले पछिल्लो समय मिडियामा त्यति धेरै आउनै छोड्नु भयो नि, किन हो?
यो मेरो बिरामीको कारणले पनि हो होइन। अनि यो फिल्मको सुटिङ पनि भइरहेछ होइन, त्यही भएर पनि म आजभोलि अलिक कमै देखिरहेको छु।
हजुर हजुर। तपाईँले प्रोसेसलाई चिन्नुहुन्छ जयजी?
चिन्छु, एकदम राम्रो मान्छे हो।
तपाईँको त खुब क्यारिकेचर गर्दै हिँड्नु भएको छ नि अहिले।
राम्रो गर्छ उसले, एकदम राम्रो गरिरहेछ, मलाई नि खुसी लाग्छ।
राम्रो गरिरहेछ है।
तिनचोटि हेरिसकेँ मैले त्यो सजनको पोडकास्ट होइन, मलाई खुसी लागिरहेछ।
खुसी लागिरहेछ। ओके, अब
हजुर, मलाई नि यही भनिसकेको थियो क्या।
तपाईँहरू दुईजनाको भेट चाहिँ भएको छ कि छैन?
भेट भएको छैन, कल चाहिँ हुन्छ, कुराकानी चाहिँ भइरहन्छ, भेट चाहिँ भएको छैन।
हजुर। के भन्नुभयो उहाँले तपाईँको क्यारिकेचर हेर्दै गर्दाखेरि?
कस्तो राम्रो गरेको, तिनचोटि हेरिसकेँ मैले भनिसकेको थियो।
तिनचोटि हेर्नुभयो अरे उहाँले।
हजुर,
ओके, अब जस्तो भोइसको कुराकानी गरौँ। अब अहिले पछिल्लो समय तपाईँले मेलिना राई र खेम सेन्चुरीजीसँग मिलेर गीत पनि गाउनु भएको छ, उहाँहरूसँग चाहिँ अलिक बढी पनि सहकार्य भइराखेको छ। कतिको फाप्ला यो सहकार्य, कतिको अगाडिसम्म जाला?
उहाँहरू त मेरो लागि लक्की चाम नै हो होइन।
हजुर।
म त उहाँहरूलाई त एकदम म त आइडल मानेको मान्छे हो होइन। खेम दादा त अब एकदम आफ्नो प्यारो दादा, होइन। मेलिना म्यामको नि म डाई हर्ट नै फ्यान हो होइन, त्यस एकदम खुसी लागिरहेछ।
ओके, अब जस्तो अहिले भोइस किड्स पनि हुँदैछ होइन, अब अहिले पछिल्लो समय कता कता कन्ट्रोभर्सी पनि भइरहेको छ। भोइस किड्समा चाहिँ एकदमै धेरै घोटाला भयो अथवा जे चिज चाहिँ प्रस्तुत गरिएको हो त्यो चिज चाहिँ हुबहु बाहिर देखाएन भन्ने खालका कुराहरू चाहिँ आइरहेका छन्। कतिको अपडेट हुनुहुन्छ तपाईँ चाहिँ?
र म कुनै पनि एपिसोड छुटाउँदिनँ भोइसको चाहिँ, सिजन 1देखि सिजन 6सम्म। अब आफू गएको एपिसोड त कसले पो छुटाउँछ र, झन् त्योभन्दा अगाडि सिजन 5 पनि मैले एउटा एपिसोड पनि छुटाइनँ।
हजुर
अनि किड्सको पनि सिजन 1देखि 4सम्म मैले एउटा पनि एपिसोड छुटाएको छैन, निरन्तर हेरिरहेको छु।
हजुर, तपाईँ ब्लाइन्डदेखि होइन अहिले यहाँ विनर भइसक्नु भएको छ होइन, र पछिल्लो समय यो ब्लाइन्डले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यहाँ कन्ट्रोभर्सी धेरै नै आइरहेको छ र मेलिना राईलाई चाहिँ यति बेला कालो मोसो दल्नुपर्छ, जुत्ताको माला लाउनुपर्छ भनेर धेरै नै होइन अब कमेन्टहरू पनि आइरहेको छ। यो कुरामा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ होइन, के देख्नुभयो तपाईँले होइन, के कमेन्ट पाउनुभयो त त्यसमा चाहिँ?
हजुर, कमेन्ट चाहिँ गाली चाहिँ मेलिना म्यामलाई आइरहेछ, मुटु चाहिँ मेरो पोलिरहेछ क्या, किनभने म म्यामको एकदम डाई हार्ट फ्यान हुँ होइन।
ओके,
म्यामलाई के भन्दा मलाई अलिकति गाह्रै भइरहेछ सहनको लागि, म्यामलाई जति गाह्रो भइरहेछ मलाई पनि त्यति नै गाह्रो भइरहेछ सहनको लागि।
किन त्यस्तो भनेको होला? अब जस्तो अब उहाँले पनि आफ्नो तरिकाले जजमेन्ट गरिराख्नु भएको छ, तर अहिले पछिल्लो समय अब मेलिना राईले गरेका ती जजमेन्टहरू चाहिँ राम्रो छैन, राम्रो भइरहेको छैन र अब उनलाई चाहिँ कालो मोसो नै लाउनुपर्छ, जुत्ताको माला नै लाउनुपर्छ भन्ने खालको एक किसिमको चाहिँ एउटा ट्रेन्ड बसेको छ र अहिले त हुँदा हुँदा उहाँले गरिराख्नु भएको कोचको पनि राजीनामा चाहिँ माग पनि गरिराख्नु भएको छ। किन यस्तो भइरहेको छ प्रोसेस? तपाईँले त नजिकबाट चिन्नु भएको छ।
अब यो विषयमा चाहिँ मैले अब के बोल्नु होला र, मलाई अब यो भित्री विषयमा मलाई खासै अब थाहा पनि छैन होइन।
होइन, तपाईँ कन्टेस्टेन्ट पनि भइसक्नु भएको थियो नि त होइन, ब्लाइन्डमा चाहिँ हामीले पनि हेरिराख्दाखेरि चाहिँ के देखियो भने त्यहाँनिर चाहिँ होइन अर्गनाइजरहरूले चाहिँ यसलाई छान है भन्ने खालको कुराहरू भएको थियो। तपाईँले पनि त्यहाँ फिल गर्नुभएको थियो कि थिएन? जजको कोचको स्वत निर्णय हुँदैन कि अर्गनाइजरको दबाब हुन्छ कि के हुन्छ त त्यो स्टेजमा चाहिँ?
होइन, त्यस्तो केही पनि हुँदैन। त्यो प्रतिभा छान्नमा त कोचहरूको अब अधिकारको कुरा हो होइन, उहाँहरूले जसलाई राम्रो लाग्यो उहाँहरूले त्यही व्यक्ति नै चुज गर्ने हो होइन। अब यो विषयमा खासै धेरै अब म अपडेटेड पनि अब छैन, अब भित्री कुराहरू अब यो विषयमा म अब भर्खर भर्खर आइरहेको छु होइन। म यो विषयमा बोलेर कन्ट्रोभर्सीमा आउन चाहन्न दिजुहरू
कन्ट्रोभर्सीमा आइन, तपाईँको राय चाहिँ के छ होइन, मेलिना राईको जजमेन्ट कस्तो लाग्यो तपाईँलाई चाहिँ, त्यो हो क्या?
होइन। एकदम प्यारो मान्छे, एकदम केयरिङ नेचर भएको मान्छे हो उहाँ होइन। उहाँको जजमेन्टमा पनि केही खराबी छ जस्तो त लाग्दैन मलाई। अब नबुझ्नेहरूले त के के भन्छन् भन्छन् होइन। अब के भन्नु खोइ, अब सामाजिक सञ्जालमा अनेक थरी लेख्ने होइन, गाली गलौज गर्नेहरू प्रवृत्ति धेरै बढिरहेछ अहिले। यो काम रोक्नको लागि चाहिँ हाम्रो एलिना दिजु र हाम्रो समीक्षाजीले चाहिँ अहिले जुन कामहरू गरिरहेको छ नि, त्यो काम चाहिँ मलाई पनि एकदम उत्कृष्ट लागेको छ होइन। चाहिँ सल्युट गर्न चाहन्छु होइन, सल्युट छ होइन, यहीँबाट भन्न चाहन्छु म। सोझो भएर चाहिँ अलिकति यस्तो खालको प्रवृत्ति बढेको हो कि केही गर्न सक्दैन भनेर यस्तो गरेको हो कि यो के हो, यो खास मैले बुझ्न सकिरहेको छैन होइन। अब
जस्तो भोइसको स्टेजमा चाहिँ कोचलेहरूले जे भने नि त्यही हुन्छ भन्दा पनि जस्तो अर्गनाइजर टिमहरू जो हुनुहुन्छ उहाँहरूले भनेको चाहिँ हुन्छ हो भित्र?
होइन, त्यस्तो हुँदैन। प्रतिभा छान्ने त कोचको अधिकारको कुरा हुन्छ। त्यो उहाँहरूले यसलाई छान उसलाई छान भन्यो भने त त्यो दबाबमा रहेर गर्ने हो भने त त्यो कोचिङको आधार नै, त्यो कोचिङको त अर्थै छैन नि त होइन। त्यसमा त अब लक्ष्मण सरलाई म एकदम नजिकबाट चिन्छु होइन, सुशील सरलाई एकदम नजिकबाट चिन्छु, सदीक्षा म्यामहरू सबै भोइसको टिमहरूलाई म एकदम नजिकबाट चिन्छु। उहाँहरू त्यस्तो होइसिन्न मैले बुझेसम्म चाहिँ होइन, किनभने उहाँहरूले मलाई धेरै सपोर्ट गरेको मान्छे हो उहाँहरू। खोइ मलाई त त्यस्तो लाग्दैन है।
हुन्छ, अब यो विषयलाई यहीँ स्टप गरौँ। अब तपाईँ भइसके पश्चात एउटा गीत त सुन्नुपर्छ होला, त्यसपछि हामी बिट मार्छौँ।
ए हुन्छ, एउटा म आफ्नै गीत गाउँछु, भर्खर आएको। कालो कालो चस्मा मेरो सासे जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, ओइ शिरको फुल झर्यो वे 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 वे, शिरको फुल झर्यो यो बैसाखको आकर्षण हो कि, मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो, है है मलाई तिमी मन पर्यो। Thank you.
Okay, अब खेमजीको एउटा सुन्नुपर्छ किनकि तपाईँ भइसके पश्चात खेमजीको गीत सुनिएन भने कता कता खल्लो हुन्छ क्या फेरि हामी आफै पनि।
हजुर, कुन गाउँ त अब दादा?
जुन गाउनु भयो नि हुन्छ।
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रेमा, पानको पसल ऐ मेरो त घर छैन दिलमा बसल, ऐ मेरो त घर छैन दिलमा बसल। Thank you.
Okay, दर्शकलाई केही छ प्रोसेस?
सपोर्ट गरिदिनु होला मलाई। अब भर्खर भर्खर आउँदैछु होइन, यही फिल्डमा चाहिँ करियर सिङ्गिङलाई नै करियर बनाएर चाहिँ अगाडि बढाउने सोच्दैछु। यहाँहरूको साथ सपोर्टको खाँचो छ, साथ सपोर्ट गरिदिनु होला, माया दिनु होला भन्न चाहन्छु। अरू त के भनौँ र।
हस्, thank you so much.
हस्, thank you.